यहाँको हाइवे देख्न सक्नुहुन्छ मेरो साइडमा, यहाँ दामी छ। कलर मलाई मन पऱ्यो क्या लाइटको, फ्यान्टास्टिक कलर छ। र जाम अगाडि। सो अब जानु पऱ्यो, मेरो मोबाइलमा लाइट छैन र अब कर्निसबाट म निक्लिँदैछु। अब जान्छु रुमतिर। म यहाँ केही कामले आएको थिएँ, तर पनि तपाईँहरूलाई केही सिनेरी देखाइदिनु पऱ्यो भनेर मैले भिडियो गराएको।
I'm.
Hello साथीहरू, welcome to my first vlogs. So आज मैले फर्स्ट भ्लग सुट गर्न जाँदैछु। सो I hope सबैजनाले सपोर्ट गर्नुहुन्छ र साथ दिनुहुन्छ भन्ने आशा छ। र साथै आजको ब्लग स्टार्ट गर्नु कारण के छ भनेपछि, मेरो जो थम्बनेल तपाईँले देख्नुभएको थियो, जो थम्बनेल मैले लगाएको थिएँ नेपाल कलिङ भनेर। सो म हाम्रो जति पनि नेपालीहरू विदेशबाट जब नेपाल जान्छन् उहाँहरूको एक्साइटमेन्ट के हुन्छ र मेरो एक्साइटमेन्ट के हुन्छ त्यो त मलाई थाहा छैन, तर देख्नेवालालाई थाहा हुन्छ, किनकि म यो भिडियो सुट गर्दैछु और त्यसैमा मेरो एक्साइटमेन्ट पनि छ। घर जाँदैछु 2 सालपछि, 2 साल भनेको सानो कुरो होइन, होइन? फ्यामिलीसँग, आफ्नो फ्यामिली र आफ्नो बच्चाहरू जो पनि छ उनीहरूसँग मिल्नु होइन, र त्यो भनेको सबभन्दा ठुलो कुरा हाम्रो लागि होइन। र साथैमा म तपाईँहरूलाई कतारको हल्का सिनहरू पनि देखाउनेवाला छु, जस्तो कर्निसको भयो। अहिले म मुसरिफमा छु, यो बदिरे चोकनिर छु। अनि पछाडि देख्नुहुन्छ वा उहाँ पारी तपाईँलाई पान्डा छ, त्यतातिर पान्डा उन्डा सबै छ त्यहाँ होइन, त्यो पान्डाको दोकानहरू सबै छ। अनि यहाँ हाम्रो दोहा ओएसिस पनि छ, दोहा ओएसिसको एउटा बिल्डिङ छ, बडा मजाको सिन हुन्छ राति, त्यसको दृश्य पनि मैले देखाउने छु। साथैमा हामीहरूले जाँदा जाँदै हल्का कतारको सिन पनि क्याप्चर गर्ने कोसिस गरौँला होइन, साथैमा नेपालको एयरपोर्टको पनि हल्का क्याप्चर गरौँला र नेपाल काठमाडौँबाट हाम्रो घर जाने बेलाको पुरा दृश्य म तपाईँको अगाडि राख्ने कोसिस गर्छु। साथैमा हामीले प्याकिङ, हाम्रो विदेशबाट घर जाँदाखेरि हामीले सामान कसरी प्याक गर्नुपर्छ, सामानको लागि प्याक गर्नको लागि के के सामान चाहिन्छ र के के सामान हामीले ल्यागेजमा हाल्नुपर्ने, के के सामान हामीले ह्यान्डब्यागमा लान नपर्ने हो, त्यो पनि मलाई तपाईँलाई बताउँछु। किनकि यसपछि म आफ्नो ब्याग प्याक गर्न सुरु गर्छु र त्यो प्याक कसरी गर्छन् त्यो पनि मैले तपाईँलाई देखाउन छु। भिडियोलाई हेरिराख्नु, भिडियोलाई छोडेर नजानु होला, किनकि यो भिडियो लास्टैसम्म इन्ट्रेस्टिङ बन्नेवाला छ साथीहरू। So this is my first vlog, I hope साथीहरू सबैलाई मनपर्नेवाला छ यो भिडियो। र साथैमा म अब जान्छु, सामान मेरो पर्चेसिङ भइसक्यो, सरी मैले सामान पर्चेसिङ गरेको तपाईँलाई देखाउन सकेन र सामान पर्चेसिङ भइसक्यो, लेकिन तपाईँलाई कसरी प्याक गरिन्छ त्यो सबै मैले भिडियोमा हाल्नेवाला छु र यहाँबाट लिएर नेपालसम्मको पुरा सिन हामीले हेर्नेवाला छौँ। ओके साथीहरू, सो जाम अब पहिला प्याक गरौँ हाम्रो सामानहरू। सो साथीहरू, आज जस्तो मैले तपाईँलाई हिजो भनेको थिएँ, हिजो राति मैले भिडियो सुट गरेको थिएँ, हाम्रो विदेशबाट नेपाल जाँदैछौँ, नेपाल कलिङ, जो मैले फर्स्ट भ्लग बनाउँदैछु। सो प्याकिङको क्रममा आज तपाईँलाई मैले देखाउँदैछु हामीले प्याकिङ कस्तो गर्छौँ भनेर मैले हिजो पनि भनेको थिएँ होइन। सो अहिले बिहान म उठेको र मेरो साथीले मलाई हेल्प गर्नुहुन्छ होइन, जो पनि रुममा हुनुहुन्छ आफ्नो साथीहरू, सो एक अर्कालाई हेल्प गर्ने गर्नु काम आउँछ होइन। सो हाम्रो सामान छ त्यहाँ, म तपाईँलाई देखाउँछु अरू के के चाहिन्छ त्यो पनि म तपाईँलाई देखाउने वाला छु। ओके, सो प्याकिङको क्रममा पहिला मैले तपाईँलाई सामान देखाउँछु कति छ। मलाई डाउट पनि लागेको छ, किनकि नेपाल एयरलाइन्स छ, नेपाल एयरलाइन्समा 40 प्लस 7 किलो 47 किलो छ होइन। मेरो सामान धेरै होला जस्तो लाग्यो कि के हो, अहिले प्याकिङ गर्ने मलाई छ ओजन गर्नलाई होइन, ओजन गरेपछि थाहा हुन्छ होइन। सामान चाहिँ तपाईँलाई मैले यहाँ देखाउँछु के के छ भनेर। ओके, सामानहरू साथी यो छ पुरा, यहाँ हेर्नुहोस् पुरा बिस्तरैभरि होइन। यो विदेशको यस्तै हो, यहाँ यसरी हुन्छ रुमहरू है। हाम्रो यहाँ साथीले हेल्प गर्नुहुन्छ मलाई, हाम्रो प्रकाश सर यहाँ हुनुहुन्छ। अनि सामान यहाँ छ, यत्रो बिस्तरैभरि छ, टिभी छ, त्यहाँ माथि दुईवटा ब्याग छ होइन। अनि यता यिनी सबै 47 किलो मलाई कम्प्लिट गर्नु छ होइन। साथीले मलाई हेल्प गर्नुहुन्छ हाम्रो प्रकाश सर। अनि अब हामीले प्याकिङ सुरु गर्छौँ। अब प्याकिङ सुरु गर्नमा हामीलाई सबैभन्दा पहिला के के चाहिन्छ त्यो मैले तपाईँलाई बताउने छु। Okay, so let go start. त्यो साथीहरू सबभन्दा पहिला हामीलाई चाहिने भनेको कार्टुन, ऱ्यापर्स होइन। यो ऱ्यापर्स हो, प्लास्टिक ऱ्यापर्स, जो हामीले लगेजहरूलाई ऱ्यापर्स गरिन्छ। यो जरुरी छ गर्न, जसले पनि विदेशी गर्नुहुन्छ, विदेशबाट घर प्लाइङ गर्नुहुन्छ उहाँहरूलाई रोप्स, रस्सी होइन, आफ्नो हिसाबले ल्याउनु होला, बाँध्न जरुरी छ, एकदम राम्रो तरिकाले प्याकिङ गरेर जानु होला। र पेपर छ, यसमा आफ्नो एड्रेस उड्रेस सबै लेखिन्छ होइन। अनि मार्कर अनि हाम्रो टेप, यति सामान छ। अब हामीले स्टार्ट गर्छौँ प्याकिङ गर्नको लागि। तपाईँले हेर्दै हेर्नु होला हामीले कसरी प्याकिङ गर्छौँ, हेर्दै जानु होला। त्यही हिसाबले जति मान्छेले प्याकिङ गर्न जान्नु भएन भने यसै तरिकाले प्याक गर्न सक्नुहुन्छ। Okay, so I'm going to start.
The packing. Okay? ल। सो फ्रेन्ड्स, फाइनली हामीहरूको प्याकिङ डन भइसक्यो, होइन? मैले हिजो तपाईँलाई एउटा प्याकिङ कसरी गर्ने भनेर देखाइरहेको थिएँ। हल्का मैले त्यहाँबाट सुरु गर्छु प्याकिङ गर्नको लागि। सो फाइनली हामीहरूको प्याकिङ डन छ। अनि तपाईँलाई देखाउँछु मैले यहाँ कसरी प्याकिङ गर्छु भनेर, र चेक गर्नु है त।
नमस्कार, मेरो दाइको ल, दाइ जाँदैछ नेपाल अब कतारबाट छोडेर अब 3 महिनाको छुट्टीमा। ल, रमाइलो गर्नुहोस् गाउँतिर, फ्यामिलीहरूसँग रमाइलो गर्नुहोस् होइन। अब बच्चा छ।
हामीहरूको साथी, घर पार्टनर, रुम पार्टनर, अब भाइ भने जो होइन, मिलेर बस्नुपर्छ होइन। साथीहरू सबै एउटै रुममा भयो नि, एकजना त्यहाँ खान, यो मेरो बिस्तरा, यहीँ यो विदेशको यस्तो बिस्तरा हुन्छ, एउटा भाइ त्यहाँ छ, यहीँ सबैले हेल्प गरे होइन, हेल्पफुल छन् सबै। विदेशमा भएको जति नै छन् होइन, आफ्नो साथीभाइहरूलाई हेल्प गर्नु होला। विदेश भनेको सुख दुःख अब होइन, अब त्यस्तै हो। त्यस्तै साथीहरू आपसमा मिलेर बस्दा र एक अर्कालाई हेल्प गर्न धेरै राम्रो हुन्छ विदेश जस्तो ठाउँमा होइन। कति ठाउँमा सुनिन्छ होइन, एउटा अर्का नेपालीले हेल्प गर्दैन। सो हामीहरूको यहाँ चाहिँ नि सबै हेल्पफुलै छन् है, अब त्यस्तो कोही उयो छैन होइन। हामीहरूको यहाँ भाइ, मधेसी भाइ पनि बहुत हेल्पफुल हुनुहुन्छ होइन। अनि यहाँ हामीहरूको गुरुङ भाइ, उहाँ पनि बहुत हेल्पफुल हुनुहुन्छ। अब खाना खाना लाउनु भयो, विदेशको यस्तै हो। एउटा भाइ उहाँ सुतिसक्नुभयो, बहुत हेल्प गर्नुहुन्थ्यो, हिजो नि राम्रो सुत्नु होइन।
धेरै टाढाको छैन सबैहरू।
सो फाइनली प्याकिङ हामीहरूको यहाँ यसरी भइसक्यो, देख्न सक्नुहुन्छ। टीलाई यसरी बाँधेको छु मैले। मेरो सुटकेस यहाँ छ होइन, ब्याग यहाँ छ ह्यान्ड ब्यागको लागि। अनि यो देख्न सक्नुहुन्छ, यसरी हामीले चाहिँ प्याकिङ गरिन्छ यो रस्सीले बाँधेर होइन। लगभग लगभग ठिकै छ भन्नु पऱ्यो होइन। यहाँ यसरी बाँधिए ठिकै छ। छिटो छिटोमा बाँध्ने, हिजो हल्का लफडा यताउता हुँदाखेरि अलि प्याकिङ गरेको थिएन, आज प्याकिङ गरिदियो र फाइनली प्याकिङ डन भयो। तबियत पनि हल्का खराब भएर यस्तो भइरहेछ होइन। चल केही छैन, अब नेपालमा गएर नेपालको र नेपालको एयरपोर्टको अनि यहाँ दोहाको कतारको एयरपोर्टको हल्का सिन हालौँला। त्यहाँपछि बाटोमा जाँदाखेरि अब म बसबाटै जान्छु काठमाडौँबाट होइन। मेरो बागलुङ पुग्नु बेलासम्म लगभग 10-11 घन्टा लाउँछ। सो बिच बिचमा मैले अलि राम्रो राम्रो सिन हाल्ने कोसिस गर्छु, त्यस हेर्दै राख्नु होला भिडियोलाई होइन। सो बाँकी नेपालमा गएर भेटौँला, ओके। त साथीहरू, तपाईँलाई मैले दोहा ओएसिसको सिन देखाउँदैछु। दिउँसोको दिनमा कस्तो देखिँदैछ र राति कस्तो देखिन्छ त्यो पनि मैले तपाईँलाई देखाउँछु है त। पहिला दिउँसोको हेरौँ, ओके। गर्मी लास्टै छ, देख्न सक्नुहुन्छ तपाईँले पछाडि। त्यो अग्लो छ। यो दिउँसोको सिन, रातिको सिन म तपाईँलाई यहाँ देखाउँछु है।
यो दिउँसोको सिन हो, रातिको सिन मैले तपाईँलाई देखाउँछु। यो बिल्डिङ यो रातिको सिन हो। अरू तपाईँको यतातिर कर्निस छ, त्यो साइडमा त्यो कर्निसको पनि सिन देखाउने कोसिस गर्छु मैले राति है। हल्का रमाइलो गर्नु र भिडियोमा कनेक्ट हुनु होला है त। साथीहरू, यो कतारको सबभन्दा पुरानो मस्जिद मध्येमा आउँछ भन्ने सुन्थेँ मैले होइन, बट I don't know, मैले त्यस्तै सुन्थेँ। तर पारी तपाईँले देख्न सक्नुहुन्छ कर्निस, त्यो ठुल्ठुलो बिल्डिङ जो कतारको पैसामा पनि छापिएको हुन्छ। सो साथीहरू, यो पुरा मजा छ। अहिले त्यहाँ अझै अँध्यारो भएन, त्यस्तै यहाँ लाइट आएन, त्यहाँ लाइट जल्दाखेरि बल्ल थाहा हुन्छ त्यहाँ कतिको मजा लाग्छ बिल्डिङ हेर्नको लागि। त्यो लाइट आएपछि मैले तपाईँलाई त्यहाँको पुरै सिन देखाउने छ। अहिले हल्का हल्का आउनु लाग्छ, म त्यहीँ जानु लाग्छ। ओके, डबल बस त्यो चाहिँ यो इरानी मार्केट हो, पारी इरानी मार्केट छ, यहाँ डबल बस छ। मजाको देखिया त्यो साथीहरू, समुद्रनिर आइसकेँ म अब। यो कर्निसको तपाईँले देख्न सक्नुहुन्छ समुद्र त्यहाँ छ, यस्तो मजाले सजाइएको छ, लाइटहरू पुरा बोटमा लाइटहरू सजाएछन्। यो हो क्या सिन, हेर्न मजा आउने यहाँ दिउँसो। यतिखेर म यहाँ आएको थिएन, फर्स्ट टाइम म आउँदैछु यतिखेर यहाँ। So I really like this यार। यहाँको हाइवे देख्न सक्नुहुन्छ मेरो साइडमा, यहाँ दामी छ। साथीहरू, मलाई कतारको त्यो टावर छ नि उहाँ, त्यो टावर, त्यो ठ्याक्कै त्यो टावर मलाई खुब मनपर्छ क्या। हलिउडको मुभी जस्तो बनाएको होइन। जुम गर्छु हेरौँ हुन्छ कि हुँदैन। त्यो टावर देख्नु छ, त्यो पुरा यस्तो हलिउडको मुभी जस्तो छ क्या, दामी। अझै प्रपर तरिकाले लाइट अन भएन, लाइट अन भयो भने यस्तो दामी देखिन्छ। सर अब जानु पऱ्यो, मेरो मोबाइलमा लाइट छैन र अब कर्निसबाट म निक्लिँदैछु, अब जान्छु रुमतिर। म यहाँ केही कामले आएको थिएँ, तर पनि तपाईँहरूलाई केही सिनेरी देखाइदिनु पऱ्यो भनेर मैले भिडियो गराएको। सो मेरो यहाँ आउने केही इन्टेन्सिटी थिएन, तर पनि तपाईँहरूको लागि भिडियो खिचिदिउँ भनेर कर्निसको पछाडि मेरो देख्न सक्नुहुन्छ, भिडियो गरेर जाँदैछु र हेरिसक्नुभयो होला। कतारमा बस्ने मान्छेलाई त यो सब थाहा छ, तर कतारमा नभएको मान्छेले इन्जोय गर्नुभयो। नर्मल्ली समुद्रको पानी यति माथि उठ्थेन, आज पानी धेरै माथि उठिरहेछ। तपाईँले देख्न सक्नुहुन्छ पानी धेरै माथि उठेछ। नर्मल्ली यति माथि आउँदैन, कमसेकम 2-3 मान्छे तल हुन्छ, आज पानी धेरै माथि आइरहेको छ क्या, तर किन हो, तर माथि धेरै आइरहेको छ पानी। मलाई यो धेरैचोटि आयो तर यति माथिसम्म पानी देखेको थिएन, आज धेरै नै माथि छ पानी। पारी कर्निस लास्ट भ्यू, समुद्र अगाडि पारी कर्निस नौका जाँदैछ बोट। यो राति यहाँ जो पनि आउँछ नि यस्तो मजा लाउँछ यो सिन हेर्नको लागि। अघि मेरो टाउको दुखिरहेको थियो, बच्चै नै घाममा मैले दिनभरि यता उता कामले घुमेँ होइन, टाउको दुखिरहेको थियो, तर यहाँ आएर हल्का टाउको सन्चो भयो क्या, फ्रेस वाटरको स्मेल आइरहेछ। पारी कर्निस। ल साथीहरू यो हेरौँ र अब जाऊँ रुमतिर। अलबिदा पार्कभित्र एन्ट्री हुन लाग्यो। मलाई ओरिडो मसिनमा जान छ, अलिक पैसा हाल्छु ओरिडो मसिनमा घर पठाउनको लागि। त्यहाँपछि मेरो जर्नी सुरु हुन्छ नेपालको। ओके सो गाइस, थाक्यो तपाईँलाई लास्टै हिँड्यो, 1 घन्टाभन्दा पनि बढी लगभग हिँड्यो। त्यहाँबाट अब तपाईँको त्यो इरानी मार्केट अनि त्यो मस्जिद, त्यहाँ जहाँ अघि गाडीमा जाँदाखेरि 10 रुपियाँ लिएको थिएँ म त्यहाँ जाँदाखेरि, त्यहाँबाट पैदल यहाँ आएँ। अनि यहाँबाट म ऊ त्यो मेट्रो स्टेसन हो, त्यहाँभित्र गएर त्यहाँ ओरिडो मसिन छ, त्यहाँ म पैसा हाल्छु, त्यहाँबाट सिधै रुममा पैदल जान्छु। अब यहाँबाट टाढा छैन। सो तपाईँलाई सबै देखाइदियो। अब एयरपोर्टको सिन र नेपालमा निक्लेको सिन रेकर्ड गरौँ ल। ठिक छ, लास्टै थाक्यो अब यहाँबाट हिँड्दा हिँड्दा। अब तपाईँलाई यहाँबाट देखाऊँ त्यो सिन होइन, यहाँबाट पनि देखिन्छ, चुच्चो देखिन्छ, तर क्यामेरामा रेकर्ड हुन्छ कि हुन्न, फेरि पनि देखाउने कोसिस गर्छु है। अरू मलाई जान कहाँ छ त्यो देखाउँछु। अहिले म फिलहाल म तपाईँलाई त्यो देखाउँछु जहाँबाट म अघि आएको थिएँ, तपाईँलाई जुन मस्जिद देखाएको थिएँ, कतारको पुरानो मस्जिद भनेर त्यो है। तपाईँले देख्न सक्नुहुन्छ कि देख्न सक्नुहुन्न, यहाँ म यसलाई जुम गर्छु, ठ्याक्कै यहाँनिर छ, यहाँनिर त्यो ऊ त्यो बिल्डिङ जहाँ कतारको झन्डा देखिराख्नु भएको छ तपाईँले, कतारको झन्डा, त्यहाँ पुग्ने हो, रुम त्यतै छ। अब त्यहाँ जाने, पहिला म जान्छु यहाँ मेट्रो स्टेसन छ, त्यहाँबाट मुनि जान्छु, पैसा हाल्छु ओरिडोमा, त्यहाँबाट जान्छु म रुममा। त्यहाँपछि एकछिन आराम गर्नु पर्यो, टाउको लास्टै दुखिया छ, घाममा हिँड्यो होइन, अनि 2 दिनबाट अलिक सन्चो पनि थिएन, झन् टाउको दुखेर बर्बाद भएर एउटा प्यानाडोल खाएर एकछिन आराम गर्नु पर्ला, त्यहाँबाट अगाडिको हिसाब किताब सुरु गर्नु पर्ला। अब मुनि गएर म यसमा पैसा हाल्छु र उतैबाट रोड क्रस गरेर पारी जान छ। सो म यो लिफ्टबाट तल आउँछु, उहाँ पारी निक्लिनु छ मलाई। यो लिफ्ट भयो, तल आउँछु, तल ओरिडो मसिन छ, त्यहाँ हालेर उतै पारी निस्क्यो है। ठिक छ, यहाँ छु, यहाँबाट त्यहाँ गएर पैसा हालेर टेन्सन छ हो, टेन्सन छ कतार विदेशमा लास्टै छ। त्यो साथीहरू अघि म जो दिउँसो तपाईँलाई देखाएको थिएँ, अहिले रातिको सिन यहाँ यस्तो छ। तपाईँले यो बिल्डिङ देख्नुहुन्छ माथि लाइट, पुरा बिल्डिङ। अघि तपाईँलाई देखाएको बिहानको सिन थियो, दिउँसोको, सरी दिउँसोको, अहिले चाहिँ रातिको सिन हो। मेरो क्यामेराले अलि राम्रो क्याच गरेको छैन, but I try to give you best. त साथीहरू फाइनल आइयो रुममा। अब यहाँबाट अब एकछिन आराम गर्छु, रेस्ट गर्छु। बहुत भाग दौड भाग भइरहेको छ, लास्टै भाग्यो आज, टाउको दुखेर ढ्याङ ढ्याङ भइरहेको छ होइन। अब आइयो रुममा, अब एकछिन रेस्ट गर्छु, थोरै प्यानाडोल खान्छु, टाउको दुखिरहेको छ, तर के हुन्छ टाउको दुख्ने दबाई थोरै खान्छु, त्यहाँबाट जे हुन्छ पछि हेरौँ ल। पहिला अब रेस्ट गर्छु अहिलेसम्मको भिडियो होइन। र तपाईँले हेर्नु होला अहिलेसम्म कस्तो लाग्यो भिडियो। र अगाडिको सिन त म अब तपाईँलाई देखाउँछु, एयरपोर्टको र काठमाडौँ र हाम्रो नेपालको सिन त हेर्नु बाँकी छ, नेचुरल इन्भाइरोमेन्टको होइन, त्यो चाहिँ अब हेर्न बाँकी छ। सो अब म एकछिन रेस्ट गर्छु र अब भोलि र पर्सिको सिन म तपाईँलाई देखाउँछु यसमा हालेर। ओके, सो कनेक्ट भएर बस्नु होला।
त साथीहरू, फाइनली म निक्लेँ एयरपोर्टको लागि होइन। अब कतार एयरपोर्टमा गइन्छ। कतार एयरपोर्टको हल्का सिन पनि म यता हाल्दैछु अहिले होइन, हेर्नु होला त्यहाँ कस्तो देखिन्छ भनेर होइन। सो फाइनली म निक्लेँ रातिको 11 बजे, 2 बजेर 45 मिनटमा मेरो फ्लाइट छ। सो अब म निक्लिँदैछु यहाँबाट कतारको एयरपोर्टको लागि। ओके, सो अगाडिको भ्युजको इन्जोय लिँदै गर्नु। यहाँबाट भित्र गइन्छ। सो फाइनली एयरपोर्टभित्र आइयो साथीहरू, देख्न सक्नु लाइन लाग्यो हामी होइन। कतिखेर खुल्छ थाहा छैन, खुलेपछि थाहा हुन्छ। ओके, कति टाइम लाउँछ हेरौँ, त्यहाँपछि अगाडि प्रोसेस हुन्छ। त गाइस, फाइनली हाम्रो हिँड्यो अब नेपालतिर। सो झ्यालतिर परेन, त्यस्तै मैले बाहिरको सिन रेकर्ड गर्न मिलेको छैन होइन। झ्यालतिर छैन म, बिचमा परेछु, फेरि पनि हल्का हल्का यसो देखाइदिउँ भनेर। सो कस्तो हुन्छ भन्नु होला। सो साथीहरू, फाइनली नेपाल एयरपोर्टमा आइयो। लगेजको वेट गरेर बसिरहेको छु। जस्तै लगेज मिल्छ त्यहाँबाट अगाडिको प्रोसेस सुरु हुन्छ। लगेज आधा घन्टा 1 घन्टा होला सामान वेट गरेको, आधै आउनु। त साथीहरू, फाइनली म होटलमा आएँ होइन। म आउन ढिलो भइसकेको थियो, त्यस्तै म सोचेँ आज दिन म होटलमै बस्छु भनेर। 3-4 बजिसक्यो म आउँदा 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 होइन। अब रुम यहाँबाट बस पक्राउँ भनेपछि ढिलो हुन्छ मलाई, त्यस्तै आजको दिन होटलमा बस्छु भनेर मैले डिसाइड गरेँ। So I take the hotel. So यो हो मेरो होटल। अहिले मैले सामान वामान यहाँ राखिसकेको छु होइन। सामान वामान यहाँ छ, रात परिसकेको छ बाहिर पनि होइन। So everything is my here, ब्यागहरू सबै यहीँ छ होइन। अनि लगेजहरू मेरो तलतिरै राखेका छन्। सो अब म आज यहीँ आराम गर्छु। मेरो तबियत पनि ठिक छैन, 6-7 दिन भइसक्यो मेडिसिन खाएर चलेर आएछु होइन। फेरि पनि भिडियो फर्स्ट ब्लग छ। सो फर्स्ट ब्लग्स मैले केही पनि नछुटाउँ भनेर तपाईँहरूको अगाडि राखौँ भनेर मैले फर्स्ट ब्लग्स मैले सुट गर्दैछु। सो मेरो सबै यहाँ छ। अब मैले एकछिन जान्छु, खाना खान्छु, त्यहाँबाट मेडिसिन लिन्छु, त्यहाँबाट आराम गर्छु। अनि बाँकीको प्रोसेस भोलि बिहानबाट सुरु हुन्छ, किनकि बिहान मेरो ख्यालमा 4-5 बजेको मेरो बस हुन्छ यहाँबाट गोलकोट जाने होइन, गोलकोट, बागलुङ गोलकोट जाने। सो बाँकी प्रोसेस सबै हाम्रो बाटोमा गरौँला, भिडियो सुट गर्ने जो पनि हो सानो सानो हल्का हल्का क्लिप्स जो बाटोको हुन्छ म तपाईँलाई त्यहाँको देखाउने कोसिस गर्छु, बिच बिचको है, बागलुङ पुग्नेसम्म, गोलकोट पुग्नेसम्म, त्यहाँबाट घर पुग्नेसम्म। सो तपाईँसँग जो मैले बाचा गरेको थिएँ त्यो बाचा त मैले पुरा गर्नु पऱ्यो, चाहे मलाई बिमार होस्, तबियत खराब होस्, जे पनि होस्, बाचा गरेको पुरा गर्छु। सो फाइनली म रुम यसमा पुगिसकेँ होटलमा होइन। अब जान्छु, खाना खान्छु, आराम गर्छु। Will see you tomorrow guys, okay? उठिसकेँ, अब म जान्छु घरको लागि। सो यहाँबाट बस पक्रिन्छु। सो अझै पनि मलाई सन्चो भइरहेको छैन, अझै पनि नाक बन्द भइरहेछ। सो म भर्खर उठेको, अब मेरो बसको टाइमिङ भयो, अब म बसमा बस्छु अनि घर जाँदै गरेको दृश्य मैले हाल्छु, त्यो इन्जोय गर्नु होला है। So will see you in home, enjoy the views. साथीहरू फाइनली घर पुग्यो। हिजोको भिडियो हाल्न सकेन किनकि रात परिसकेको थियो, थाकिएको थियो होइन, अनि सन्चो पनि थिएन। सो हिजो मैले भिडियो क्लिक गरेर सो आज मैले भिडियो बनाउँदैछु। लास्ट घर पुग्यो, राम्रै पुग्यो। अब भिडियो यहीँ एनफ गर्दैछु आजको भिडियो। सो ब्लग्स कस्तो लाग्यो? फर्स्ट ब्लग्स हल्का बोर भयो होला किनकि भिडियो मैले धेरै राम्रोले सुट गर्न पाइनँ होइन, त्यस्तै त्यस्तै भइरहेको थियो। अब प्लेनभित्र पनि अब बाहिरको सिन हल्का रेकर्ड गर्छु भनेको थिएँ, तर बिचमा परेर त्यसमा पनि मैले सुट गर्न सकेन। तर पनि सकेसम्म मैले जति धेरै जस्तो मैले कोसिसै गरेँ भिडियो सुट गर्ने। बाहिरको पनि अब साथीहरू अगाडि बसेको झ्यालमा बसेको केटाहरूलाई भनेर हल्का भिडियो ल्याइदियो भनेर तिनीहरूलाई गर्दै होइन। सो यही थियो आजको blogs, first blogs. So I'm sorry भन्न चाहन्छु किनकि राम्रोले भिडियो सुट भएन जस्तो लाग्यो। तर पनि अब तपाईँहरूलाई कस्तो भिडियो लाग्यो कमेन्ट्स बक्समा कमेन्ट्स हेर्छु मैले होइन, कतिको भिडियो ठिक लाग्यो। फर्स्ट भिडियो हो, अफकोर्स हल्का यताउता भयो होला। र नेक्स्ट भिडियो आस्ते आस्ते प्रोसेस हुँदै जान्छ राम्रो राम्रो। सो त्यसको लागि तपाईँको साथ सपोर्टको जरुरत छ। सो सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोमा कनेक्ट भएर बस्नु होला। सो यही छ, अब घर पुग्यो। सो अब यतातिर घुमाऊँ भनेपछि आमा त्यहाँ बस्नुभयो सिगरेट खाँदै। अब घरमा कोही पनि छैनन्, सबै आफ्नो आफ्नो काममा व्यस्त छन्, कोही कहाँ कोही कहाँ, बच्चाहरू स्कुल गयो, अनि आमा मम्मी त्यहाँ हुनुहुन्छ, अनि त्यहाँ छोरा सबै होइन। सो यही थियो फाइनली आजको ब्लग्स है साथीहरू। जो भिडियो जस्तो पनि थियो तपाईँको अगाडि राख्छु भनेर मैले बाचा गरेको थिएँ, राखियो। फर्स्ट ब्लग छ, सो सपोर्ट गरिदिनु होला नेक्स्ट भिडियोको लागि। ओके साथीहरू, यो फर्स्ट ब्लग यति नै भनेर भिडियो आजको लागि एन्ड गर्दैछु। ओके, सो बाई बाई साथीहरू, भेटौँला नेक्स्ट भिडियोमा।